नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 3 क्षेत्रको परिणाम आउन बाँकी। रासोपा 124, कंग्रेस 17 र एमाले 8 स्थानमा विजयी। समानुपातिक तर्फ पनि रासोपाले कटायो 41 लाख मत, कंग्रेस 13 लाख सहित दोस्रो र एमाले 11 लाख मत सहित तेस्रो स्थानमा। स्थिर सरकार बन्ने निश्चित भएसँगै खुलेको शेयर बजारमा उछाल। नेप्से 162 अंकले बढ्यो। लगातार पोजिटिभ सर्किट लागेपछि कारोबार बन्द। काठमाडौँ उपत्यका आज पनि विश्वकै प्रदूषित शहरको तेस्रो नम्बरमा। वायु प्रदूषण नियन्त्रणको लागि पूर्व तयारी अपनाउनु पर्नेमा जोड। खबरको सिलसिला प्रारम्भ गरौं मतगणना अन्तिम चरणमा सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। अब प्रत्यक्षतर्फको 3 सिटको मात्रै अन्तिम नतिजा आउन बाँकी रहेको छ। अहिले गणना चलिरहेका 3 क्षेत्रमा गोर्खा 1, इलाम 1 र सङ्खुवा सभा छन्। गोर्खा 1 रासोपाका सुदन गुरुङले अग्रता लिएका छन्। गुरुङले 24,051 मत पाएका छन् भने निकटतम प्रतिस्पर्धी कंग्रेसका प्रेम कुमार खत्रीले 13,511 मत पाएका छन्। त्यस्तै इलाम 1मा कंग्रेसका निश्चल राई 12,761 मतसहित अगाडि रहेका छन्। उनका प्रतिस्पर्धी श्रम संस्कृति पार्टीका विनोद नेङवाङ लिम्बुले 12,500 मत पाएका छन्। सुरुवातदेखि अग्रता लिइरहेका एमालेका काजीमान कागेत भने 11,170 मतसहित तेस्रो स्थानमा झरेका छन्। सङ्खुवा सभामा एमालेका अर्जुन कुमार कार्की अग्रता लिइरहेका छन्। उनले 11,769 मत पाएका छन् भने प्रतिस्पर्धी रासोपाका मिङमा शेर्पाको 10,766 मत छ। तेस्रो स्थानमा रहेका नेपाली कंग्रेसका दीपन कुमार श्रेष्ठले 8,998 मत पाएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीकी उमा कुमारी राईले 7,220 मत पाएकी छिन्। प्रतिनिधि सभा सदस्य चयनका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। हालसम्म 161 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा रासोपाले 124 स्थानमा विजय हासिल गरेको छ। त्यसैगरी नेपाली कंग्रेसले 17 स्थानमा विजय हासिल गरेको छ। नेकपा एमाले 8 स्थानमा जित हासिल गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 7 स्थान र श्रम संस्कृति पार्टीले 3 स्थानमा जित निकालेको छ। राप्रपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेको छ। पछिल्लो मत परिणाम अनुसार गोर्खा क्षेत्र नम्बर 2 बाट रासोपाका कविन्द्र बुर्लाकोटी विजयी भएका छन्। रासोपाका महामन्त्री समेत रहेका बुर्लाकोटी 26,660 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी कंग्रेसका प्रकाश चन्द्र दवारीले 11,700 मत पाए। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेले 11,073 मत प्राप्त गरे। नेकपा एमालेका उम्मेद्वार मिलन गुरुङ चक्रे मिलनले 3,087 मत मात्रै पाए। यसैगरी सुनसरी 2बाट रासोपाका लाल विक्रम थापा 57,348 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका राजीव कोइरालाले 16,071 मत प्राप्त गरेका छन्। त्यस्तै कैलाली 2बाट रासोपाका केपी खनाल 19,057 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नागरिक उन्मुक्तिका पतिराम चौधरीलाई 11,949 मत प्राप्त भएको छ। प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा निकै अगाडि देखिएको छ। हालसम्म 88,65,000 मत गणना हुँदा रासोपा 41,77,000 मत सहित सबैभन्दा अगाडि रहेको छ। नेपाली कंग्रेस 14,25,000 मत सहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा रहेको नेकपा एमालेलाई 12,03,000 मत प्राप्त भएको छ।
चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 6,34,000 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टीले 3,08,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,90,000, जनता समाजवादी पार्टीले 1,37,000 र राष्ट्रिय परिवर्तन पार्टीले 1,31,000 मत प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 8 क्षेत्रको मतगणना सुरु हुन बाँकी छ। सङ्खुवासभा, इलाम क्षेत्र नम्बर 1, अछाम 2, बाजुरा गोर्खा 1 र 2, धनुषा 1 र 2 गरी 8 क्षेत्रको समानुपातिक तर्फको मतगणना सुरु हुन बाँकी रहेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। फागुन 27 गते बिहानसम्म समानुपातिक तर्फको सबै मतगणना भइसक्ने अपेक्षा गरिएको छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतको आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न आयोगले राजनीतिक दलहरूलाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूची भित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले अथवा नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराइने आयोगले जनाएको छ। चैत 5 गते भित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको छ। चितवनका तीनवटै निर्वाचन क्षेत्रमा रासोपाले प्रत्यक्षमा भन्दा बढी मत समानुपातिकमा पाएको छ। यी तीनै क्षेत्रमा रासोपाले पाएको मत 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्राप्त मतभन्दा झण्डै दोब्बर छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाले समानुपातिकतर्फ 60,040 मत प्राप्त गरेको छ। रासोपाले यो क्षेत्रमा 2079मा 28,401 मत प्राप्त गरेको थियो। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फ 59,277 मत प्राप्त गरेर सोभिता गौतम विजयी भएकी छन्। रासोपाले क्षेत्र नम्बर 2 मा समानुपातिकतर्फ 54,509 प्राप्त गरेको छ। 2079मा यहाँबाट 35,945 मत प्राप्त गरेको थियो। अहिले यहाँबाट रवि लामिछाने 54,402 मत प्राप्त गरेर विजयी भएका हुन्। क्षेत्र नम्बर 1 मा रासोपाले समानुपातिकमा मत 59,243 प्राप्त गरेको छ। 2079मा 34,691 मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ रासोपाका हरि ढकाल 58,202 मत प्राप्त गरेर विजयी भए। तीनवटा क्षेत्रबाट रासोपाले 1,73,792 मत प्राप्त गरेको छ। अघिल्लो निर्वाचनमा 99,037 मत पाएको थियो। यी तीनवटै क्षेत्रमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 2079 को भन्दा कम मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 3 मा रासोपासँग कडा प्रतिस्पर्धी भनिएको नेकपाले 43,551 कम मत प्राप्त गरेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेजी विरुद्धको रिटमा सुनवाई हुने भएको छ। आज न्यायाधीश किशोरी शाह कमलको इजलासमा सुनवाई हुन लागेको हो। निर्वाचन आयोगले कमल ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विषयमा कर्जा सूचना केन्द्रले उनलाई कालो सूचीमा रहेको भन्दै उम्मेदवारी खारेज गरेको थियो। उनको कमल निर्माण सेवा प्रणाली 2080 माघ 22 गतेदेखि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी दायित्व पूरा नगरेको कारण कालो सूचीमा परेको थियो। ब्याङ्कको ऋण नतिरेको, चेक बाउन्स भएको लगायतका मुद्दा लागेपछि सम्बन्धित पक्षलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्ने गर्छ। यसरी उम्मेदवारी खारेजी विरुद्ध उनी फागुन 19 गते सर्वोच्च पुगेका थिए। उम्मेदवारी खारेज भए पनि धनुषा 1 मा मतगणना भइरहँदा रासोपाले नै धेरै मत पाएको छ।
धेरै मत पाएपछि निर्वाचन आयोगले मत परिणाम सार्वजनिक नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। सर्वोच्चको आदेश अनुसार मात्रै निर्वाचनको मत परिणाम सार्वजनिक हुने भएको हो। यस क्षेत्रबाट नेकपाका मातृका प्रसाद यादव 10,428 मतसहित विजयी भए पनि निर्वाचन आयोगले आधिकारिक घोषणा गरेको छैन। यसैबीच नेपाली कम्युनिस्ट पार्टीले धनुषा 1का आफ्ना उम्मेद्वारलाई तत्काल निर्वाचितको प्रमाणपत्र दिन माग गरेको छ। धनुषा क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा सदस्यमा मातृका प्रसाद यादव विजयी भएको मत परिणाम सार्वजनिक भइसक्दा पनि उनलाई आयोगले निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण नगरेकोमा पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भई मतगणना समेत सकिँदा पनि विजयी उम्मेद्वारलाई प्रमाणपत्र प्रदान नगरिनु गम्भीर सरोकारको विषय भएको पार्टीले जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचित 18 सदस्यले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अनुसार अध्यक्ष नारायण प्रसाद दाहालले संविधान बमोजिम निर्वाचित सदस्यलाई शपथ दिलाउने भएका हुन्। कुनै पनि निर्वाचित सदस्यले आफ्नो मातृभाषामा शपथ लिन पाउने व्यवस्था पनि छ। गत 11 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस र एमाले गठबन्धन गरेपछि उनीहरूकै उम्मेद्वारले जितेका छन्। कंग्रेसबाट 9 जना सदस्यमा कोशीबाट सुनिल बहादुर थापा, मधेसबाट धमेन्द्र पासवान, रञ्जित कर्ण, बागमतीबाट गीता देवकोटा, गण्डकीबाट जगत तिमल सिन्हा, लुम्बिनीबाट वासुदेव घिमिरे र चन्द्रबहादुर केसी, कर्णालीबाट ललित जङ शाही र सुदूरपश्चिमबाट खम्म बहादुर खाती निर्वाचित भएका छन्। एमालेबाट 8 सदस्य मध्ये कोशीबाट रोशनी मेचे, बागमतीमा प्रेम प्रसाद दंगाल, गण्डकीबाट सम्झना देवकोटा, लुम्बिनीबाट रामकुमारी झाँक्री, कर्णालीबाट मीना सिंह रखाल र सुदूरपश्चिमबाट लीलाकुमारी भण्डारी निर्वाचित भएका छन्। जसपा नेपालबाट महन्त ठाकुर निर्वाचित भएका छन्। संविधानले राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा व्यवस्था गरेको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको लागि तोकिएको छ। 59 सदस्य रहेको राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जना गरी 56 सदस्य निर्वाचित हुनेछन्। बाँकी 3 जनाको मनोनयन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। कार्यकाल सकिनेको स्थानमा प्रत्येक 2 वर्षमा निर्वाचन भएर 1/3 नयाँ सदस्य आउने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सांसद शिशिर खनालले चुनावमा प्राप्त मतलाई आफूहरूले जितको घमण्ड नभई देश रूपान्तरणको ठूलो जिम्मेवारीका रूपमा लिएको बताएका छन्। तारकेश्वर नगरपालिकाका मतदातासँगको संवादमा उनले रासोपा असफल भए स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा चरम निराशा छाउने भन्दै आफूहरू कामको परिणामप्रति अत्यन्त सजग रहेको स्पष्ट पारेका हुन्। देशलाई सुशासन र समृद्धिको बाटोमा लैजान पार्टी प्रतिबद्ध रहेको बताउँदै खनालले आगामी एक हप्ताभित्र रासोपाले सरकारमा कस्तो भूमिका खेल्ने र कुन आकार लिने भन्ने तय भइसक्ने जानकारी दिए।
प्रति हामी अत्यन्त अनुग्रहित छौँ। हामीलाई ठूलो जिम्मेवारीको बोध पनि छ। त्यो अर्थमा हामी जिम्मेवारीलाई घमण्डको रूपमा, मतलाई घमण्डको रूपमा, तिमीहरू त सकियो भन्ने अर्थमा भन्दा पनि अब देश सही अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आउँदैछ र हामी असफल भयौँ भने समग्रतामा तपाईँहरूमा छाउने निराशा, आम जनतामा छाउने निराशा, विदेशमा भएका नेपालीहरूमा छाउने निराशाप्रति हामी अत्यन्त सजग छौँ।
सांसद खनालले निर्वाचन जिते लगत्तै अन्य दलले जस्तो बाजागाजासहित विजयी र्याली नगर्ने घोषणा गरेका उनले देशको संवेदनशीलता पनि प्रश्न पारे। पछिल्लो समय ज्यान गुमाएका 76 जनाको शोकलाई सम्मान गर्दै विजयी र्याली नगर्ने निर्णय गरेको उनको भनाइ छ। आगामी 5 वर्षसम्म जनतासँग निरन्तर संवाद र सम्पर्कमा रहेको उनले बाचा गरे। टोल टोलमा भेला गरेर नागरिकका गुनासा सुन्ने र ती समस्यालाई संसदमा उठाएर समाधानका लागि निरन्तर पहल गर्ने उनले प्रतिबद्धता पनि जनाए। मतदाताले दिएका समस्या संसदमा उठाउने मात्र नभई जहाँसम्म पहल गर्नुपर्छ त्यहाँ आफै सँगसँगै उभिएर काम गर्ने पनि खनालले आश्वासन दिए। निर्वाचनमा एमालेको हार नीति र नेतृत्वको असफलता भएको उपमहासचिव योगेश भट्टराईले बताएका छन्। एमाले प्रत्यक्षतर्फ 9 सिट मात्रै र समानुपातिकतर्फ करिब 13 लाख हाराहारी मात्रै मत पाउने भएपछि सामाजिक सञ्जालमा उनले नेतृत्वको असफलताले पार्टी कमजोर भएको बताएका हुन्। उपमहासचिव भट्टराईले अब रूपान्तरण मार्फत पुनः जनमत प्राप्तिको बाटोमा लाग्नुपर्ने प्रस्ताव गरेका हुन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृति गरेको यथार्थलाई स्वीकार गर्नुपर्ने उल्लेख गरेका छन्। आफूभित्र सर्वाङ्गीक रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्नेमा समेत भट्टराईको जोड छ। भाद्र 23 र 24 पछि हाम्रो पार्टीले लिएका नीति ठिक नभएकाले सच्याउनु पर्ने उनको भनाइ छ। उपमहासचिव भट्टराईले आफूहरू अहिले ढले पनि नमरेको उल्लेख समेत गरेका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हालसम्म 14 जना महिला निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका महिलाहरूमध्ये 13 जना रासोपाका हुन् भने एकजना नेपाली कंग्रेसकी उम्मेद्वार हुन्। रासोपाबाट प्रतिनिधि सभाका सदस्यमा काठमाडौँ 1बाट रन्जु दर्शना, झापा 1बाट निशा डाङ्गी, झापा 2बाट इन्दिरा राणा मगर, सप्तरी 1बाट पुष्पा कुमारी चौधरी र चितवन 3बाट सोभिता गौतम छिन्। यस्तै ललितपुर 3बाट तोसीमा कार्की, मोरङ 6बाट रुबिना आचार्य, सर्लाही 1बाट नीतिमा भण्डारी कार्की, धादिङ 1बाट आशिका तामाङ, कास्की 3बाट बीना गुरुङ, कैलाली 1बाट कोमल गेवाली र मोरङ 1बाट आशा झा निर्वाचित भएकी छिन्। नेपाली कंग्रेसबाट दैलेख 1बाट वासना थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छिन्। काठमाडौँ आज पनि विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा रहेको छ। वायु गुणस्तर कायम गर्ने एयर क्वालिटी इन्डेक्स AQI का अनुसार बिहान काठमाडौँको AQI 189 सम्म पुगेको हो। पाकिस्तानको लाहोर 306 AQI सहित विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ भने भारतको दिल्ली 202 AQI सहित दोस्रो नम्बरमा छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण हिजोदेखि बढेको छ। पछिल्ला केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्दै गएको हो। वायु प्रदूषण नियन्त्रणको लागि पूर्व तयारी अपनाउनु पर्ने वातावरण विभागको भनाइ छ। यसका लागि घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, गाडीहरूको अवस्था जाँच, मापदण्डको कडाईको साथ कार्यान्वयन हुनुपर्छ। प्रदूषित हावाको कारण दम, श्वास प्रश्वासका रोग, मुटु रोग, क्यान्सर लगायत रोगको जोखिम बढ्छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार AQI 40 भन्दा कम हुनुपर्छ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको हुन्छ। 101 देखि 150 सम्मलाई नै संवेदनशील समूहको लागि अस्वस्थ मानिन्छ। 151 देखि 200 सम्मलाई अस्वस्थ, 201 देखि 300 सम्मलाई निकै अस्वस्थ र 301 भन्दा माथि मापन भए खतरनाक तहमा पुगेको मानिन्छ। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्लो परिस्थितिमा संयुक्त अरब इमिरेट्स UAE, Saudi Arab, Qatar, Kuwait लगायत देशमा रहेका नेपाली दूतावासले निर्माण गरेको अनलाइन पोर्टलमा 51,500 नेपालीले आफ्नो विवरण पेश गरेका छन्। परराष्ट्र मन्त्रालयको निर्देशनमा ती देशमा रहेका राजदूतावास र महावाणिज्य दूतावासहरूले नेपाली नागरिकको वास्तविक अवस्था बुझ्न सञ्चालन गरेको अनलाइन पोर्टल मार्फत अहिलेसम्म सो संख्यामा रहेका नेपालीले आफ्नो विवरण पेश गरेका हुन्। दूतावासहरूका अनुसार त्यसरी विवरण पेश गरेका व्यक्तिले आफूहरू अहिले सुरक्षित रहे पनि जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने र सरकारबाट आफ्नो उद्धार हुने अपेक्षा सहित सहभागी भएका छन्। पोर्टल विवरण पेश गर्नेमा भिजा अवधि समाप्त भएका वा कम्पनीले भिजा रद्द गरिसकेपछि नेपाल फर्कने प्रक्रियामा रहेका र असहज स्थितिमा परेका नेपाली नागरिक रहेका छन्। विवरण संकलन गर्दा विशेष गरी पहिलो चरणमा विभिन्न देशबाट नेपाल फर्कने क्रममा युएईको विमानस्थलमा अलपत्र परेका नेपालीलाई प्राथमिकतामा राखिएको छ। परराष्ट्र मन्त्रालयले आपतकालीन उद्धार टोली समेत गठन गरेको छ। कतारको दोहा अन्तर्राष्ट्रिय विमानस्थल ट्रान्जिटका लागि आंशिक रूपमा खुला भएको र युएई अन्तर्राष्ट्रिय विमानस्थल अर्को सूचना नभएसम्मको लागि बन्द भएको जनाएको छ। यात्रीले युएईका अन्य विमानस्थल साउदी अरब वा ओमानको मार्ग प्रयोग गर्न सक्ने जनाइएको छ। कतार, संयुक्त अरब इमिरेट्स, साउदी अरब र कुवेतमा हुँदै आएको उडान एक सातादेखि ठप्प हुँदा हवाई क्षेत्रमा नेपाललाई आर्थिक नोक्सानी भएको छ। अमेरिका र इजरायलले इरानका सैन्य तथा आणविक पूर्वाधारमाथि गरेको हवाई आक्रमणको प्रत्युत्तरमा इरानले सैन्य अखडासँगै विमानस्थल लगायतका सहयोगी संरचनालाई निशाना बनाउँदा नेपालबाट उडान हुन नसकेको हो। हवाई सुरक्षा संवेदनशीलताको कारण पश्चिम एसियाका 9वटा देशले आफ्नो आकाशमा फागुन 16 गतेदेखि उडान प्रतिबन्ध जारी राखेपछि मुख्य लाइफलाइन मानिएका खाडी मुलुकतर्फ प्रत्येक दिन करिब 18 उडान रोकिँदा विमानस्थल र नेपाल वायुसेवा निगमको दैनिक 2 करोड 10 लाख रुपैयाँ भन्दा बढी आम्दानी गुमेको हो। युएई, दोहा, साउदी अरब लगायत उडान प्रतिबन्ध रहेका खाडीका विभिन्न गन्तव्यबाट नेपालबाट दैनिक 5वटा वाइड बडी र 13 हाराहारीमा न्यारोबडी जहाजले ओहोर दोहोर गर्दै आएका थिए। प्रत्येक न्यारोबडी जहाजको उडान रद्द हुँदा विमानस्थल र वायुसेवा निगमको सरदर 10,10,500 र प्रत्येक वाइडबडी जहाजको उडान रद्द हुँदा सरदर 18,12,500 रुपैयाँ आम्दानी गुमेको हो। हाल 13वटा न्यारोबडी जहाजको उडान प्रभावित हुँदा 1 करोड 30 लाख र 5वटा वाइडबडीको उडान रोकिँदा 90 लाख गरेर दैनिक 2 करोड 10 लाख भन्दा बढी आम्दानीमा युद्धको असर पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वायुसेवा निगमका 2 र कतार एयरवेजका 3 वाइडबडी र अन्य कम्पनीका 13वटा न्यारोबडी जहाजले विभिन्न गन्तव्यबाट उडान गर्दै आएका थिए। पश्चिम एसियामा जारी तनावकै बीच हाल दैनिक एक एक उडान गर्दै आएका फ्लाइ दुबई र एयर अरबिया मध्ये आइतबारदेखि एयर अरबियाले दैनिक थप 2 उडान थालेको छ। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको ओपीडी भवनमा आज आगलागी भएको छ। बिहान 10 बजेपछि सुरु भएको आगो झण्डै एक घण्टापछि नियन्त्रणमा आएको हो। आगलागी नियन्त्रणको लागि खडक नगरपालिका, कञ्चनरूप नगरपालिका र हनुमान नगर कंकालिनी नगरपालिकाबाट दमकल प्रयोग गरिएको थियो। साथै सेना, प्रहरी र स्थानीयले पनि सहयोग गरेका थिए। आगलागीको कारण ओपीडी कक्ष, कर्मचारी कक्ष, आँखा उपचार शाखा लगायत भवनभित्र रहेका विभिन्न कक्षमा क्षति पुगेको छ। आगोले महत्वपूर्ण कागजात, केही उपकरण तथा फर्निचर जलेर नष्ट भएका छन्। आगो के कारणले लागेको हो र त्यसबाट कति क्षति पुगेको छ भन्ने विषयमा अनुसन्धान तथा विवरण संकलनको काम जारी रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
48 साल पछाडि मगर कम्युनिटीबाट एमाले र कङ्ग्रेसले राम्रो नेता निर्माण गरिदिएको भए माओवादी विद्रोह आउँदैन थियो। ओलीजीको सरकारको पालामा डिजिटल एसेट्सलाई लिगलाइज गरेर डिजिटल इकोनोमीलाई अगाडि बढाएको भए त्यो विद्रोह नहुन सक्थ्यो।
नेपाली बोले होइन त?
नेपाली चुपचाप बोले। फोर्थ रिभोल्युसनको उपलब्धि अनुसारको प्रचार प्रसार भयो। हालाकि एल्गोरिदममा स्वरहरू बढी थिए र परिणाम पनि सोही अनुरूप नै थियो। आर्मीले निर्वाचनको सुरक्षा व्यवस्थापन गर्यो, एल्गोरिदमले नारा व्यवस्थापन गर्यो र वातावरण निर्माण गर्यो। अन्तिममा गएर अनि अमेरिकाको त्यो वक्तव्य आएपछि चाहिँ तेस्रो एक्का जुटबाट एक्का ट्रायलमा रूपान्तरित भएको मलाई रमाइलो लाग्यो सुन्नमा। मेरो धारणा होइन, मलाई सुन्नमा रमाइलो लाग्यो। र यो चाहिँ त ठुलो फिलोसफी रहेछ भनेर यसपालि मलाई चाहिँ धेरै ठुलो ज्ञान भयो।
के कारणले?
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र बीबीसी अन्तर्राष्ट्रिय प्रतिष्ठित सञ्चार माध्यमले यो जुन जुन समय सारणीमा यी कामहरू गरेका छ त्यो चाहिँ अश्वत्थामा हतोहत नै हो। किनभने पाण्डवलाई जिताउनका लागि युधिष्ठिरले त्यति असत्य बोल्नै पर्यो। गौरी बहादुर आयोगको रिपोर्ट निर्वाचन हुनुभन्दा 15 दिन अगाडि सार्वजनिक भएको भए, बीबीसीको डकुमेन्ट्री निर्वाचन सम्पन्न भएपछि जारी भएको भए परिस्थिति के हुन्थ्यो होला? सबैले बुझ्ने भाषा भनौँ, 23 गतेको घटनालाई लिएर ओलीजी र रमेशजीलाई पेनलाइज हुने होला नि त, होइन?
भन्नुहोस्।
निर्वाचन पछाडि सङ्कुचित दुइटै दलहरूको परिस्थितिमा उहाँहरूलाई गिरफ्तार गरेर लिएर जानुभन्दा निर्वाचनको नोमिनेसन गर्नुभन्दा अगाडि नै सबै अगाडि ल्याएर यो कारबाहीहरू अगाडि लिएर जानु पर्दैन थियो। अब समस्या छ सरकारमा त अब बालेनजीको नेतृत्वको सरकार हुन्छ, त्यो सरकारले उहाँहरूलाई गिरफ्तार गर्नुपर्छ र चुनावमा हराइएको व्यक्ति प्रतिपक्षी दलको नेतालाई अब गिरफ्तार गरेको स्थिति निर्माण हुन्छ।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 3 क्षेत्रको परिणाम आउन बाँकी। रासोपा 124, कंग्रेस 17 र एमाले 8 स्थानमा विजयी। समानुपातिक तर्फ पनि रासोपाले कटायो 41 लाख मत, कंग्रेस 13 लाख सहित दोस्रो र एमाले 11 लाख मत सहित तेस्रो स्थानमा। स्थिर सरकार बन्ने निश्चित भएसँगै खुलेको शेयर बजारमा उछाल। नेप्से 162 अङ्कले बढ्यो। लगातार पोजिटिभ सर्किट लागेपछि कारोबार बन्द। काठमाडौँ उपत्यका आज पनि विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा। वायु प्रदूषण नियन्त्रणको लागि पूर्व तयारी अपनाउनु पर्नेमा जोड। र विश्व बजारमा तेलको मूल्य बढेर प्रति ब्यारेल 100 अमेरिकी डलर भन्दा माथि। मध्यपूर्वमा बढ्दो तनावको असर तेल बजारमा। अब बाँकी खबर। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका प्रतिनिधि सभाका 26 निर्वाचन क्षेत्रमध्ये 21 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार नेपाली कंग्रेस र नेकपाले 2-2 तथा नेकपा एमाले 1 क्षेत्रमा विजय हासिल गरेका छन्। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। रूपन्देही 1मा सुनिल लम्साल, रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा डाक्टर लेखजङ थापा, रूपन्देही 4मा कन्हैया बानिया र रूपन्देही 5मा तौफिक अहमद खान भएका छन्। त्यसैगरी पश्चिम नवलपरासी 1मा पनि रासोपाकै विक्रम खनाल तथा पश्चिम नवलपरासी 2मा नरेन्द्र कुमार गुप्ता निर्वाचित भएका निर्वाचन आयोगले जनाएको छ। कपिलवस्तु 1मा रासोपाकै मोहनलाल आचार्य र कपिलवस्तु 2मा विक्रम सिंह थापा विजयी भएका छन् भने कपिलवस्तु 3मा नेपाली कंग्रेसका अभिषेक प्रताप शाहले विजय प्राप्त गरेका छन्। दाङ 1मा रासोपाकै देवराज पाठक, दाङ 2मा विपिन कुमार आचार्य र दाङ 3मा कमल सुवेदी पनि निर्वाचित भएका छन्। गुल्मी 1मा पनि रासोपाकै सागर ढकाल र गुल्मी 2मा गोविन्द पन्थी विजयी भएका हुन्। रासोपाकै उम्मेद्वार बर्दिया 1मा ठाकुर सिंह थारू तथा बर्दिया 2मा श्रीधर पोखरेल निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। रासोपाकै तर्फबाट बाँके 1मा सुरेश कुमार चौधरी र बाँके 3मा खगेन्द्र सुनार विजयी भएका छन् भने बाँके 2मा नेकपा एमालेका मोहम्मद इस्तियाक राईले विजय प्राप्त गरेका छन्। त्यसैगरी रुकुम पूर्वमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल तथा रोल्पामा वर्षमान पुन निर्वाचित भएका छन्। प्युठानमा रासोपाका सुशान्त वैदिक विजय प्राप्त गरेका छन्। पाल्पा 1मा नेपाली कंग्रेसका सन्दीप राणा तथा पाल्पा 2मा रासोपाका माधव बहादुर थापा निर्वाचित भएका छन्। अर्घखाँचीमा रासोपाका हरिप्रसाद भूषाल विजयी भएका छन्।
सामाजिक अभियन्ताको पहिचान बनाएका महावीर पुनले म्याग्दीबाट प्रतिनिधि सभाको यात्रा तय गरेका छन्। एमालेका हरिकृष्ण श्रेष्ठलाई 14,931 मतान्तरले पछि पारेर जित हासिल गरेका पुनले 22,850 मत प्राप्त गरेका छन्। चितवनमा बस्दै आएका 71 वर्षीय पुनको जन्म विक्रम सम्वत 2011 माघ 11 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नागीमा भएको हो। अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका पुनले गएको माघ 4 गते पदबाट राजीनामा दिएर जन्मथलोमा चुनाव लड्न पुगेका हुन्। अमेरिकाको नेब्रास्काको युनिभर्सिटीबाट विक्रम सम्वत 2049मा स्नातकोत्तर गरेका पुनको म्याग्दीको सूचना प्रविधि, शिक्षा र पर्यटन विकासमा योगदान रहेको छ। विक्रम सम्वत 2058-64को समयमा पोखरा, काठमाडौँ लगायत सहर बजारमा सहज रूपमा कम्प्युटर र इन्टरनेट सुविधा नभएको अवस्थामा पुनले म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका विद्यालयहरूमा कम्प्युटर शिक्षाको सुरुवात र ताररहित इन्टरनेट सुविधा विस्तार गरेका थिए। ग्रामीण क्षेत्रमा सूचना प्रविधिको विकास र विस्तार गरेकोमा पुनले सन् 2007मा एसियाको नोबेल पुरस्कारका रूपमा चिनिने 50,000 अमेरिकी डलरको म्यागासेसे पुरस्कार प्राप्त गरेका थिए। राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरी युवा वैज्ञानिकलाई प्रोत्साहन एवं सहयोग गर्न व्यक्तिगत रूपमा लेखनाथ र पोखरामा रहेको 28 रोपनी जग्गा बिक्री गरी स्रोत जुटाएका थिए। उनले आफ्नै जीवनकथाको पुस्तक बेचेर भएको 12 करोड रुपैयाँ वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा परिचालन गरेका थिए। पुनले सन् 2002मा अशोका फेलोसिप, 2007मा रोमन म्यागसेसे पुरस्कार, इन्टरनेट हल अफ फेम, नेपाल सरकारबाट भवन कृति रत्न सहित 10 लाख रुपैयाँ नगद र गण्डकी प्रदेश सरकारबाट गण्डकी रत्न अवार्ड समेत प्राप्त गरेका छन्। गुल्मीका दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बनेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले 30,757 मत प्राप्त गरेको छ। नेकपा एमाले 14,130, नेपाली कंग्रेसले 12,731 र नेपाली कम्युनिस्ट पार्टीले 3,033 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 1 मा कुल मतदाता संख्या 1,22,186 रहेको थियो। तीमध्ये 64,921 मत खसेको थियो। खसेको मतमध्ये 63,546 सदर र 1,375 मत बदर भएको छ। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले 21,191 मत प्राप्त गरेको छ। नेकपा एमाले 14,715, नेपाली कंग्रेसले 12,560 र नेपाल कम्युनिस्ट पार्टीले 2,752 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 2 मा कुल मतदाता संख्या 1,07,591 रहेकोमा 54,704 मत खसेको थियो। खसेको मतमध्ये 53,001 सदर र 1,703 मत बदर भएको छ। यसअघि सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकाल 29,642 मत प्राप्त गरी विजयी बनेका थिए। उनले एमालेका उम्मेद्वार प्रदीप कुमार गेवालीलाई 14,461 मतले पराजित गरेका थिए। त्यसैगरी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोविन्द पन्थी 16,967 मत प्राप्त गरी विजयी बनेका थिए। उनले एमालेकै उम्मेद्वार गोकर्णराज विष्टलाई 561 मतले पराजित गरेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ जित निकालेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डडेलधुरामा समानुपातिकतर्फ पनि अग्रता कायम गरेको छ। निर्वाचन कार्यालयले सोमबार सार्वजनिक गरेको अन्तिम परिणाम अनुसार रासोपा जिल्लामा सबैभन्दा धेरै मत ल्याउने दल बनेको हो। निर्वाचन परिणाम अनुसार रासोपाले समानुपातिकतर्फ 19,268 मत प्राप्त गरेको छ। यस्तै समानुपातिकतर्फ नेपाली कंग्रेसले 11,851 मत प्राप्त गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले 5,772, नेकपा एमाले 3,275 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 2392 मत पाएका छन्। जिल्लामा समानुपातिकतर्फ कुल 46,211 मत खसेको थियो। त्यसमध्ये 44,186 मत सदर भएका छन् भने 2025 मत बदर भएको निर्वाचन परिणामले देखाएको छ। यसअघि सार्वजनिक भएको प्रत्यक्षतर्फको नतिजामा पनि रासोपाले डडेलधुरामा ऐतिहासिक सफलता हासिल गरेको थियो। रासोपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी 19,131 मत सहित विजयी भएका थिए। भोजपुरमा श्रम संस्कृति पार्टीका ध्रुवराज राई विजयी भएका छन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा उनले एमालेका केन्द्रीय सचिव शेरधन राईलाई 1913 मतान्तरले पराजित गर्दै विजय हासिल गरेका हुन्। विजेताले 16,663 मत प्राप्त गर्दा एमालेका शेरधन राईले 14,750 मत प्राप्त गरेका छन्। नेपाली कंग्रेसका बालकृष्ण थापा 8,670 मत ल्याएर तेस्रो स्थानमा रहे भने रासोपाका रमेश ओझाले 6,102 र नेकपाका अजम्बर काङमाङले 5,728 मत प्राप्त गरेका छन्। कुल 1,25,766 मतदाता रहेको भोजपुरमा 57,599 मत खसेको थियो, जसमा 3,871 मत बदर भएको थियो। अर्घाखाँचीमा समानुपातिक मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम भएको छ। रासोपाले प्रत्यक्ष भन्दा 4,000 बढी मत अर्थात् 39,058 मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 35,023 मत प्राप्त गरेको थियो। दोस्रोमा नेकपा एमाले 20,451, नेपाली कंग्रेसले 17,651, नेपाली कम्युनिस्ट पार्टीले 3,977, राष्ट्रिय जनमोर्चाले 2,388 र राप्रपाले 725 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले बताएका हुन्। जिल्लामा 1,71,652 मतदाता रहेकोमा समानुपातिकतर्फ 88,733 मत प्राप्त भएको थियो, जसमा 2,578 मत बदर भएका छन्। 86,155 मत सदर भएका थिए। दुईवटा निर्वाचन क्षेत्र रहेको काभ्रे जिल्लामा दुवै क्षेत्रमा रासोपाका उम्मेद्वार विजयी भएका छन्। काभ्रे क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मधुकुमार चौलागाई विजयी भएका छन् भने काभ्रे क्षेत्र नम्बर 2 नम्बर क्षेत्रमा रासोपाका बदन भण्डारी विजयी भएका छन्। काभ्रे क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मधुकुमार चौलागाईले 29,618 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गुणराज मोक्तानले 19,166 पाउँदा नेपाली कम्युनिस्ट पार्टीका दीननाथ गौतमले 14,184 मत पाएका छन्। एमालेका अमित लामाले 13,814, उज्यालो नेपाल पार्टीका योगेन्द्र लामाले 7,403 मत प्राप्त गरेका छन्। काभ्रे 2 नम्बर क्षेत्रमा रासोपाका बदन भण्डारी विजयी भएका छन्। उनले 53,344 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका मधु आचार्यले 17,868 मत ल्याए। त्यस्तै नेकपा एमालेका अशोक व्यान्जुले 13,940 मत प्राप्त गरे। नेकपाका वसुन्धरा हुमागाईले 8,107 मत प्राप्त गरे। अछाम निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका यज्ञ बहादुर बोगटी निर्वाचित भएका छन्। उनी 9,518 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका पुष्प बहादुर शाहले 9,046 मत ल्याए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका बलबहादुर कुँवरले 6,493 मत ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह निकट भूपदेव शाह पराजित भएका छन्। उनले 4,562 मत मात्रै ल्याए। देशभर रासोपाका उम्मेद्वार निर्वाचित भइरहँदा उनी भने पराजित हुन पुगेका हुन्। बालेन काठमाडौँ महानगरपालिकामा प्रमुख हुँदा भूपदेव स्वकीय सचिव थिए।
हिमाली जिल्ला डोल्पाबाट प्रतिनिधि सभा सदस्यमा धनबहादुर बुढा पुनः निर्वाचित भएका छन्। यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका बुढा 6802 मत प्राप्त गर्दै लगातार चौथो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका लङ्क बहादुर रोकायाले 5356 मत प्राप्त गरे। निर्वाचित भएपछि प्रतिक्रिया दिँदै बुढाले डोल्पाली मतदाताको विश्वासलाई कहिल्यै निराश नबनाउने प्रतिबद्धता जनाएका छन्।
सम्झेर, इष्टमित्र सम्झेर, साथीभाइ सम्झेर, दाजुभाइ सम्झेर मलाई चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र अहिले 2082 सालको चुनावमा विश्वास गरेर, माया गरे र आशीर्वाद दिएर मलाई अत्याधिक मतले विजय गराउनु भएको छ। यहाँहरूले दिनुभएको माया, विश्वास र आशीर्वादलाई म कहिले पनि शिर निहुर्ने दिन म दिने छैन।
बुढाले हिजोका दिनमा पनि जनताको शिर निहुराउने काम नगरेको भन्दै अबका दिनमा पनि जनताप्रति समर्पित भएर इमान्दारीपूर्वक काम गर्ने बताए। अबको पालो एभिन्युज एट बिजनेस। स्थिर सरकार बन्ने निश्चित भएपछि खुलेको पहिलो कारोबारका दिन शेयर बजारमा उछाल आएको छ। सोमबार कारोबार खुले लगत्तै बजार 4% बढेपछि 20 मिनेटको लागि सर्किट ब्रेक लागेको थियो। त्यस लगत्तै बजार खुलेपछि बजारमा थप 1% वृद्धि आएपछि पुनः दोस्रो सर्किट लागेको थियो। दोस्रो सर्किट लागेर 40 मिनेट बन्द भएको बजार पुनः खुल्दा 1 मिनेट भन्दा बढी कम समयमा थप 1% बढेपछि तेस्रो सर्किट लागेर कारोबार बन्द भएको छ। बजारमा आज परिसूचक नेप्से अघिल्लो कारोबार भएको दिनको तुलनामा 162.93 अङ्कले बढेर 2875.43 अङ्कमा कायम भएको छ। बजारमा आज 253 कम्पनीको मूल्य बढ्दा रिलायन्स स्पिनिङ मिलको मूल्य मात्रै घटेको छ। मुस्किलले 2 मिनेट मात्रै खुलेको बजारमा आज 51 करोड 6 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। आज छापावाला सुन तोलामा 3700 रुपैयाँले घटेर 3,13,200 रुपैयाँमा कारोबार भइरहेको हो। आइतबार 3,16,900 रुपैयाँमा कारोबार भएको थियो। आइतबार तोलामा 11,000 रुपैयाँले सुनको मूल्य घटेकोमा दुई दिनमा 14,700 रुपैयाँले सुनको मूल्य ओह्रालो लागेको हो। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी मूल्य प्रति तोला 65 रुपैयाँले घटेर तोलामा 5,410 रुपैयाँमा कारोबार भइरहेको छ। नेपालमा अन्तर्राष्ट्रिय बजारका आधारमा सुनको मूल्य निर्धारण गर्ने गरिएको हो। आजदेखि नेपाल राष्ट्र ब्याङ्कका दुई डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना र बम बहादुर मिश्रले अनिवार्य अवकाश लिँदैछन्। उनीहरूको कार्यकाल सकिँदै गर्दा राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर पद रिक्त हुने भए पनि नयाँ नियुक्ति प्रक्रिया अहिलेसम्म सुरु भएको छैन। निर्वाचन आचार संहिताको कारण सरकारले नयाँ नियुक्ति प्रक्रिया अघि बढाउन नसकेको हो। अर्थमन्त्री रामेश्वर खनालले राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन निर्वाचन आयोगसँग परामर्श गरेका थिए, तर विवादमा पर्न सक्ने जोखिम देखिएपछि उनी प्रक्रिया अघि बढाउन पछि हटेका थिए। अब नयाँ सरकारलाई जिम्मेवारी दिने योजना बनाएका छन्। राष्ट्र ब्याङ्क ऐन अनुसार कार्यकारी निर्देशकहरूमध्ये 3 योग्य व्यक्तिलाई गभर्नरले डेपुटी गभर्नरको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। सिफारिस सूची अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गरिन्छ। मन्त्री परिषदले 3 मध्ये 2 जनालाई नियुक्ति गर्ने प्रावधान रहेको छ। डेपुटी गभर्नर राष्ट्र ब्याङ्कको सञ्चालक समिति सदस्य हुने व्यवस्था छ। केन्द्रीय ब्याङ्कका विशिष्ट श्रेणीका अधिकृतहरूमध्ये कार्यक्षमताको आधारमा रिक्त पदको दोबर संख्यामा नामावली सिफारिस गर्नुपर्ने भए पनि अभ्यास अनुसार मन्त्री परिषदमा 3 जनाको नाम मात्र सिफारिस हुने गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
48 साल पछाडि मगर कम्युनिटीबाट एमाले र कङ्ग्रेसले राम्रो नेता निर्माण गरिदिएको भए माओवादी विद्रोह आउँदैन थियो। ओलीजीको सरकारको पालामा डिजिटल एसेट्सलाई लिगलाइज गरेर डिजिटल इकोनोमीलाई अगाडि बढाएको भए त्यो विद्रोह नहुन सक्थ्यो।
नेपाली बोले होइन त?
नेपाली चुपचाप बोले। फोर्थ रिभोल्युसनको उपलब्धि अनुसारको प्रचार प्रसार भयो। हालाकि एल्गोरिदममा स्वरहरू बढी थिए र परिणाम पनि सोही अनुरूप नै थियो। आर्मीले निर्वाचनको सुरक्षा व्यवस्थापन गर्यो, एल्गोरिदमले नारा व्यवस्थापन गर्यो र वातावरण निर्माण गर्यो। अन्तिममा गएर अनि अमेरिकाको त्यो वक्तव्य आएपछि चाहिँ तेस्रो एक्का जुटबाट एक्का ट्रायलमा रूपान्तरित भएको मलाई रमाइलो लाग्यो सुन्नमा। मेरो धारणा होइन, मलाई सुन्नमा रमाइलो लाग्यो। र यो चाहिँ त ठुलो फिलोसफी रहेछ भनेर यसपालि मलाई चाहिँ धेरै ठुलो ज्ञान भयो।
के कारणले?
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र बीबीसी अन्तर्राष्ट्रिय प्रतिष्ठित सञ्चार माध्यमले यो जुन जुन समय सारणीमा यी कामहरू गरेका छ त्यो चाहिँ अश्वत्थामा हतोहत नै हो। किनभने पाण्डवलाई जिताउनका लागि युधिष्ठिरले त्यति असत्य बोल्नै पर्यो। गौरी बहादुर आयोगको रिपोर्ट निर्वाचन हुनुभन्दा 15 दिन अगाडि सार्वजनिक भएको भए, बीबीसीको डकुमेन्ट्री निर्वाचन सम्पन्न भएपछि जारी भएको भए परिस्थिति के हुन्थ्यो? सबैले बुझ्ने भाषामा भनौँ, 23 गतेको घटनालाई लिएर ओलीजी र रमेशजीलाई पेनलाइज हुने होला नि त, होइन?
भन्नुहोस्।
निर्वाचन पछाडि सङ्कुचित दुइटै दलहरूको परिस्थितिमा उहाँहरूलाई गिरफ्तार गरेर लिएर जानुभन्दा निर्वाचनको नोमिनेसन गर्नुभन्दा अगाडि नै सबै अगाडि ल्याएर यो कारबाहीहरू अगाडि लिएर जानु पर्दैन थियो। अब समस्या छ सरकारमा त, अब बालेनजीको नेतृत्वको सरकार हुन्छ, त्यो सरकारले उहाँहरूलाई गिरफ्तार गर्नुपर्छ र चुनावमा हराइएको व्यक्ति प्रतिपक्षी दलको नेतालाई अब गिरफ्तार गरेको स्थिति निर्माण हुन्छ।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 3 क्षेत्रको परिणाम आउन बाँकी। रासोपा 124, कंग्रेस 17 र एमाले 8 स्थानमा विजयी। समानुपातिक तर्फ पनि रासोपाले कटायो 41 लाख मत, कंग्रेस 13 लाख सहित दोस्रो र एमाले 11 लाख मत सहित तेस्रो स्थानमा। स्थिर सरकार बन्ने निश्चित भएसँगै खुलेको शेयर बजारमा उछाल। नेप्से 162 अङ्कले बढ्यो। लगातार पोजिटिभ सर्किट लागेपछि कारोबार बन्द। काठमाडौँ उपत्यका आज पनि विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा। वायु प्रदूषण नियन्त्रणको लागि पूर्व तयारी अपनाउनु पर्नेमा जोड। र विश्व बजारमा तेलको मूल्य बढेर प्रति ब्यारेल 100 अमेरिकी डलर भन्दा माथि। मध्यपूर्वमा बढ्दो तनावको असर तेल बजारमा। एन्फा राष्ट्रिय लीगमा फ्रेन्च क्लबले 7 खेलपछि जित हासिल गरेको छ। आज त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न दिनको पहिलो खेलमा फ्रेन्चले श्री भगवती क्लबलाई 2-0ले हरायो। फ्रेन्चको लागि मिडफिल्डर प्रसाद लक्ष्मले गोल गरे। एक गोल फ्रेन्चले आत्मघाती उपहार प्राप्त गर्यो। निर्धारित समयको अन्तिम मिनेटमा विवश चौधरीले आफ्नै पोस्टमा गोल गर्न पुगेका थिए। फ्रेन्चले आफ्नो पहिलो खेलमा काँक्रे बिहार क्लबसँग 3-1 को पुनरागमन जित हासिल गरेको थियो। त्यसयता 7 खेलमा फ्रेन्चले जित निकाल्न सकेको थिएन। जितसँगै 9 खेलमा 9 अङ्क जोड्दै फ्रेन्च 10औं स्थानमा उक्लिएको छ। भगवतीले पछिल्लो खेलमा काँक्रे बिहारलाई नै 6-0ले हराएको थियो। तर 6 दिनको ब्रेकपछि सोही लयलाई भगवतीले कायम राख्न सकेन। समान खेलमा 8 अङ्क जोडेको भगवती 13औं स्थानमा झरेको छ।
अहिले दोस्रो खेलमा 20 अङ्कसहित शीर्ष स्थानको एपीएफ एफसीले प्लानिङ बोइज युनाइटेडको सामना गरिरहेको छ। प्लानिङलाई हराए एपीएफले शीर्ष स्थानमा 4 अङ्कको अग्रता लिनेछ। उता एपीएफलाई हराए हाल 18 अङ्कसहित पाँचौं स्थानमा रहेको प्लानिङ शीर्ष स्थानमा उक्लिनेछ। तेस्रो खेल साँझ 6 बजे हुनेछ, जहाँ नेपाल पुलिस क्लबको भेट विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबसँग हुनेछ। जितले आर्मीलाई दोस्रो स्थानमा पुर्याउनेछ। अहिले 17 अङ्कका साथ आर्मी सातौं स्थानमा छ। पुलिस 8 अङ्कका साथ 11औं स्थानमा छ। आर्मीलाई हराए पुलिसले 3 स्थान सुधार गर्नेछ। भारतले न्युजिल्यान्डलाई 96 रनले हराउँदै आईसीसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जितेको छ। अहमदाबादमा गएराती भएको फाइनलमा भारतले लगातार दोस्रो पटक टी20 विश्वकप जित्दै इतिहास रचेको हो। लगातार दोस्रो पटक च्याम्पियन बनेको भारत समग्रमा। अबको पालो खास खास खबर। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 निर्वाचन सम्बन्धी सम्पूर्ण कार्य चैत 5 गते भित्र सम्पन्न गरिसक्ने तयारी गरेको छ। आयोगका अनुसार सोही अनुसार काम गरिरहेको जनाएको छ। फागुन 21 गते मतदान सम्पन्न भएपछि आयोगले पहिलो चरणमा प्रत्यक्षतर्फको मतगणना सुरु गरेको थियो। प्रतिनिधि सभा सदस्य तथा रासोपाका नेता अमरेश कुमार सिंहले नेपाली कंग्रेसका सभापति गगन थापालाई सम्बोधन गर्दै खुलापत्र सार्वजनिक गरेका छन्। पत्रमा सिंहले थापा आफू स्वेच्छाले नभई भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार बनेको आरोप लगाएका छन्। इरानसँग जारी युद्धमा मारिएका अमेरिकी सैनिकहरूको सम्मानमा अमेरिकामा विशेष सैनिक सम्मान समारोह आयोजना गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा 6 जना सैनिकप्रति सम्मान प्रकट गरिएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल नेपालको माथिल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र हिमाली भूभागका थोरै स्थानहरू तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 19 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 9 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 2 को साथमा।
शीतलता र राहतको राजा, नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।